काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध सर्वोच्चमा रिट दायर, मंगलबार पेशी तोकियो। कानून विपरीत फोहोर संकलन नगरेको आरोप। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको घर दैलो र प्रचार प्रसार तीव्र। चितवन पुगेर गगन थापाद्वारा रुखको आवरणमा बेइमानी नगर्न चेतावनी। प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउन शीर्ष नेतृत्वमा समझदारी, संवैधानिक परिषदको बैठक बोलाउने निर्णय। र राष्ट्रिय गौरवका आयोजनाबारे संसदमा छलफल, काम छिटो सक्ने गरी नीतिगत निर्णय लिन माग। संसदीय समितिका निर्देशन लत्याएर मन्त्रीहरू झारो टार्ने काममा लागेको आरोप। पछिल्लो 24 घण्टाका महत्वपूर्ण समाचार लिएर आज पनि उपस्थित भएका छौं। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर नउठाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र मेयर शाहलाई विपक्षी बनाएर अधिवक्ता पदम श्रेष्ठले सोमबार रिट दायर गरेका हुन्। सो रिटको पेशी मंगलबारलाई तोकिएको छ। सर्वोच्चले विपक्षी बनाइएका प्रधानमन्त्री कार्यालय र काठमाडौँ महानगरलाई सर्वोच्चमा हाजिर हुन भनेको छ। रिट निवेदनमा आफ्नो क्षेत्रभित्र फोहोर संकलन गर्ने दायित्व काठमाडौँ महानगरपालिकाको भएकाले कानून विपरीत फोहोर संकलन नगरेकाले तत्काल संकलन गरी ल्यान्डफिल्ड साइटमा लैजान र नियमित फोहोर संकलन र विसर्जन गर्न माग गरिएको जनाइएको छ। मेयर शाहले सिंहदरबार, राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री निवासको फोहोर संकलन नगर्न निर्देशन दिएसँगै विगत 10 दिनदेखि फोहोर उठ्न सकेको छैन। वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि दलहरूले प्रचार प्रसार र घर दैलोलाई तीव्र पारेका छन्। चितवन 2, तनहुँ 1 र बारा 2 मा हुने उपनिर्वाचनमा आआफ्नो पार्टीका उम्मेद्वारलाई विजय गराउन केन्द्रीय स्तरबाट नेताहरू निर्वाचन क्षेत्रमा खटिएका छन्। तीनवटै क्षेत्रमा सत्ता गठबन्धन आफ्ना उम्मेद्वार विजय गराउने रणनीतिमा लागेका छन्। त्यस्तै नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी पनि निर्वाचन जित्ने रणनीतिमा रहेका छन्। सत्ता गठबन्धन एमाले र रासोपाले केन्द्रीय स्तरका नेताहरूलाई निर्वाचन क्षेत्रमा खटाएका छन्। रासोपाले तीनवटै क्षेत्रमा चर्चित अनुहार उठाएपछि सत्ता गठबन्धन र एमाले दबावमा परेका हुन्। रासोपाका सांसद शिशिर खनालले बारा बाहेक दुई क्षेत्रमा चुनाव जित्न आफूहरूलाई सहज अवस्था रहेको बताएका छन्। यता नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले भने सत्ता गठबन्धन सहित सबै दल एकातिर र एमाले अर्कोतिर हुँदा पनि उनीहरूलाई भारी पर्ने दावी गरेका छन्। जसपाका प्रवक्ता मनिष कुमार सुमनले बारा 2 मा आफूहरूको जित निश्चित रहेको बताए। त्यस्तै नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारले यो निर्वाचनमा कुनै प्रतिस्पर्धा नै नभएको तर्क गर्दै मिडिया र युट्युबरले हल्ला फैलाएका कारण बाहिर गलत सन्देश गएको बताएका छन्। कंग्रेस केन्द्रीय सदस्य डाक्टर डिला संग्रौलाले पनि चितवनमा आफूहरूको पक्षमा माहौल बनिरहेको दावी गरेकी छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले बाहिर रुखको नारा लगाएर भोट हाल्दा तलमाथि नगर्न चेतावनी दिएका छन्। सोमबार चितवनको कालिका नगरमा आयोजित उपचुनाव लक्षित सभामा बोल्दै थापाले अघिल्लो चुनावमा जस्तो गल्ती र बेइमानी यसपटक नदोहोर्याउन आग्रह गरेका हुन्। यसअघि कंग्रेस कार्यकर्ताले पनि रवि लामिछानेलाई मतदान गरेको तर्फ संकेत गर्दै महामन्त्री थापाले 5 महिनाको अवधिमा सच्चिने मौका आएको उल्लेख गरे। कसैले मतदान गर्न नसक्ने भए स्पष्ट भन्न आग्रह गर्दै बाहिर रुख भन्दै हिँड्ने र तलमाथि नगर्न चेतावनी दिएका हुन्। तीन दलका शीर्ष नेताहरूबीच छिटै नै संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बसेको बैठकमा चाँडै प्रधान न्यायाधीश सिफारिस गर्ने सहमति भएको कंग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। लामो समयदेखि सर्वोच्चको नेतृत्व नै कार्यवाहकका भरमा चलेकाले यो स्थिति रहनु हुँदैन भन्ने कुरामा प्रधानमन्त्रीले पहल गरेको र त्यसमा कंग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीको सहमति रहेको बताए। लेखकका अनुसार संवैधानिक परिषदको बैठकको मिति प्रधानमन्त्रीले तोकेर खबर गर्ने कुरा भएको छ। त्यस्तै सोमबारको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक, संसद सञ्चालन र समिति गठनको विषयमा पनि नेतृत्वबीच सहमति जुटेको उनको भनाइ छ। यद्यपि नेकपा एमाले भने टीआरसी विधेयक टुंग्याउन शर्त राखेको छ। संसद सबैको भएकाले टीआरसी विषयगत समिति लगायतको विषयमा सहमतिमा अगाडि बढ्नुपर्नेमा जोड दिएको एमाले सचेतक महेश बर्तौलाले जानकारी दिए। टीआरसीमा एमाले नमानेको हो भन्ने संचारकर्मीको प्रश्नमा उनले यो राष्ट्रको साझा विषय भएकाले कतिपय बुँदामा बहस गरेर छिटो टुंग्याउनु पर्ने पक्षमा आफूहरू रहेको बताए। सत्यको राम्रो अन्वेषण र पीडितलाई ध्यान दिनुपर्ने र न्याय निरूपणको विषयमा अन्तर्राष्ट्रिय जगतले पछि कुनै प्रश्न नउठाउने गरी काम गर्नुपर्ने उनको भनाइ छ। मुख्य दलको नाम नपठाउँदा संसदीय समिति गठनमा ढिलाइ भएको छ। प्रतिनिधि सभाका विषयगत समिति गठनमा मुख्य दलहरू उदासीन देखिएका छन्। सभामुख देवराज घिमिरेले चैतभित्रै संसदीय समिति गठनका लागि दलहरूलाई नाम पठाउन आग्रह गरे पनि मुख्य दलहरूले नामावली दिएका छैनन्। केही साना दलहरूले भने नाम बुझाएका छन्। रासोपा, राप्रपा, जसपा, एकीकृत समाजवादी, लोसपा र जनमतले नाम बुझाएको संसद सचिवालयले जनाएको छ। कंग्रेस, एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीबाट नाम सिफारिस हुन बाँकी छ। प्रतिनिधि सभामा अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानून, न्याय तथा मानव अधिकार, कृषि, सहकारी तथा प्राकृतिक स्रोत, महिला तथा सामाजिक मामिला, राज्य व्यवस्था तथा सुशासन, पूर्वाधार विकास समिति, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति, सार्वजनिक लेखा समिति रहेका छन्। राष्ट्रिय सभाका सांसदहरूले सदनमा राष्ट्रिय गौरवका आयोजनाबारे चासो राखेका छन्। सोमबार बसेको सभाको बैठकमा पेश गरिएको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथिको छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाको काम छिटो सम्पन्न हुने गरी नीतिगत निर्णय गर्न सरकारसँग माग गरेका हुन्। सांसद अनिता देवकोटाले राष्ट्रिय गौरवका आयोजनालाई छिटो सम्पन्न हुने गरी अगाडि बढाउनको लागि कुनै पनि समस्या नआउने गरी आवश्यक निर्णय लिन सरकारलाई ढिला गर्न नहुने बताइन्। ती आयोजना अगाडि बढाउनको लागि अन्तर मन्त्रालय बीचको समन्वयमा पनि जोड दिन उनले सरकारको गम्भीर ध्यानाकर्षण गराएकी छन्। त्यस्तै रामचन्द्र राईले आयोजना सुरु र अन्त्य हुने वर्ष स्पष्ट रूपमा उल्लेख गरे पनि त्यस अनुसार काम नभएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सांसद राईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बढाउने विषयमा तत्काल आफ्नो धारणा सार्वजनिक गर्न पनि सरकारलाई दबाब दिए। बुढी गण्डकी आयोजना र भैरवा विमानस्थललाई गेम चेन्जरको आयोजनामा समावेश गरिए पनि तिनको दिगोपनबारे आवश्यक योजना तत्काल सार्वजनिक गर्न उनको माग छ। त्यस्तै सांसद सोनाम ग्याल्जेन शेर्पाले सरकार, संसद र संसदीय समितिप्रति जवाफदेही नभएको भन्दै दुखेसो गरेका छन्। समितिहरूले दिएको निर्देशन कार्यान्वयन गर्न भन्दा पनि सरकार र सरकारका मन्त्रीहरू झारो टार्ने खालको काममा मात्र लाग्ने गरेको भन्दै आपत्ति समेत जनाए। खोकना र बुङमतीको जग्गाको विवाद सुल्झाउ भनेर 2076 सालमै सरकारलाई निर्देशन गरे पनि काम अगाडि नबढेको भन्दै सांसद शेर्पाले सरकारसँग जवाफ मागेका छन्। मन्त्री परिषदको नियमित बैठक अब मंगलबार मात्रै बस्ने भएको छ। यसअघि हप्ताको 2 दिन बस्दै आएको मन्त्री परिषदको नियमित बैठक अब एक दिन मात्र बस्ने भएको हो। यसअघि मन्त्री परिषदको नियमित बैठक सोमबार र बिहिबार बस्दै आएको थियो। यसलाई परिवर्तन गरी हप्ताको एक दिन मंगलबार मात्र मन्त्री परिषदको बैठक बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार आवश्यक परेमा जुनसुकै बार पनि मन्त्री परिषदको बैठक बस्नेछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले वैशाख 11 गते दोस्रो पटक विश्वासको मत लिने भएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभाको बैठक 11 गते बिहान 11 बजे बोलाइएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले जानकारी दिए। गत पुस 27 गते मुख्यमन्त्री नियुक्त भएका गिरीले माघ 5 गते पहिलो पटक विश्वासको मत लिएका थिए। राष्ट्रपतिको चुनावसँगै केन्द्रमा बदलिएको सत्ता समीकरण अनुसार माओवादी केन्द्र लगायतका दलले चैत 12 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि गिरीले दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। लुम्बिनीमा नेपाली कंग्रेस, माओवादी केन्द्रसहित प्रदेशसभाका 10 दलमध्ये 8 दल र एकजना स्वतन्त्र समेत 53 सांसदले कंग्रेसका दिल्ली चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न माग गर्दै प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाइसकेका छन्। काठमाडौँको शान्ति बाटिकामा मिटर ब्याज पीडित र प्रहरीबीच झडप भएको छ। झडपमा परी केही मिटर ब्याज पीडित घाइते भएका छन् भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शान्ति बाटिकामा बसेर आन्दोलन गरिरहेका मिटर ब्याज पीडितले सोमबार सिंहदरबार वरपर प्रदर्शन गर्ने तयारी गरेका थिए। त्यसैले प्रहरीले बिहानैदेखि शान्ति बाटिकाको गेटमा पहरा दिएको थियो। दिउँसो मिटर ब्याज पीडित ब्यानरसहित प्रदर्शनमा निस्कने क्रममा प्रहरीले रोकेपछि झडप भएको हो। प्रहरीले मिटर ब्याज पीडितलाई लखेट्न पानीको फोहोरा र लाठी हानेको छ। प्रत्यक्षदर्शीका अनुसार त्यसक्रममा प्रहरीको लाठी लागेर 4-5 जना मिटर ब्याजी पीडित घाइते भएका छन् भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइतेहरूको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। सरकारले मिटर ब्याज पीडितको एक समूहसँग चैत 18मा 5 बुँदे सहमति गरेको थियो, तर उक्त सहमतिले मिटर ब्याज पीडितको तत्कालको समस्या समाधान नहुने भन्दै मिटर ब्याज पीडितको अर्को समूह काठमाडौँ केन्द्रित आन्दोलनमा आएको हो।
स्मार्ट टेलिकम प्रणालीको आधारभूत टेलिफोन सेवाको लाइसेन्स खारेज भएको छ। लाइसेन्स नवीकरणका लागि शुल्कसहित आवेदन नदिएपछि नेपाल दूरसञ्चार प्राधिकरणको दूरसञ्चार ऐन अनुसार लाइसेन्स स्वत खारेज भएको घोषणा भएको हो। स्मार्टले नवीकरण दस्तुरका रूपमा मात्र कुल 20 अर्ब 13 करोड 27 लाख 50 हजार रुपियाँ तिर्नुपर्ने भए पनि अहिलेसम्म 75 करोड मात्र तिरेर कम्पनीले नवीकरणका लागि तोकिएको 3 वैशाखसम्म आवेदन दिएको थिएन। राजनीतिक लबिङ गरेर पछि तिर्ने गरी वातावरण बनाउने कम्पनीका लगानीकर्ताको प्रयास पनि सफल नभएको हो। लाल साहु डिस्ट्रिब्युटर प्राली सिंगापुरको 70 तथा जिल्याटको 10% सहित सचिन लाल आचार्यको स्क्वायर नेटवर्क प्रालीको 20% सेयर रहेको कम्पनीको लाइसेन्स र सम्पत्ति प्राधिकरणले नियन्त्रणमा लिएको छ। दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 अनुसार प्राधिकरणले कम्पनीको सेवा सञ्चालन र सम्पत्ति लिलामीको जिम्मा व्यवस्थापन समूहलाई दिएको छ। र चालु आर्थिक वर्षको 9 महिनामा करिब 14.5 अर्ब विदेशिएको छ। उद्योग विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार 13 अर्ब 77 करोड 44 लाख 10,559 लाभांश बापत बाहिरिएको हो। विभागले यस अवधिमा रोयल्टी बापत 2 अर्ब 11 करोड 6,634 12,45,091 अमेरिकी डलर, 30 करोड 62 लाख 92,609 भारतीय रुपियाँ र 7,000 युरो विदेश लैजानको लागि विभागले सिफारिस गरेको छ। विभागको सिफारिस र नेपाल राष्ट्र बैंकबाट स्वीकृति लिएपछि मात्र रकम विदेश लैजान पाइन्छ। विभागले स्वीकृत गरेको 15 दिनभित्र रकम लैजान पाइने जनाइएको छ। विभागले चैत महिनामा मात्र 3 अर्ब 14 करोड 53 लाख 22,235 लाभांश विदेश लैजान सिफारिस गरेको थियो। त्यस्तै चालु आर्थिक वर्षको 9 महिनामा विभागले व्यवसायी भिसा अन्तर्गत 1224 जना लगानीकर्ता, 186 जना प्रतिनिधि र 524 जना आश्रितका लागि भिसा सिफारिस गरेको छ। विभागको तथ्याङ्क अनुसार हालसम्म 4 खर्ब 47 अर्ब 38 करोड 12 लाख 93,704 बराबरको विदेशी लगानी प्रतिबद्धता आएको छ। विभाग अन्तर्गत वैदेशिक लगानी र प्रविधि हस्तान्तरण शाखाले गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा रोयल्टी तथा लाभांश रकम बाहिरिने अनुमान गरेको छ। यो प्रसङ्ग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।